दर्शकवृन्द, यति बेला म रूपन्देही जिल्लाको देवदह नगरपालिका वडा नम्बर 6 सरनटारीमा आइपुगेको छु। सरनटारीमा सिमी खेती हुँदै आएको छ। यो वर्ष मात्र यस गाउँबाट करिब 8 करोडभन्दा बढीको सिमी बिक्री हुँदैछ।
थोरै आम्दानीमा लगभग 2.5-3 करोड जति यो क्षेत्रबाट चाहिँ सिमी गयो भने यसपालि चाहिँ यसको मूल्य अझैसम्म घटेको छैन। त्यसले गर्दाखेरि अब यसको डबल लगभग 5 करोड 6 करोडसम्मको तरकारी यो सेमीबाट आम्दानी।
यो क्षेत्रमा चाहिँ अब एउटा यहाँको राम्रो पक्ष के छ भन्दा माटो एकदमै राम्रो, प्राङ्गारिक पदार्थ चाहिँ धेरै भएको माटो छ। हालसम्म चाहिँ यहाँका किसानहरूले करिब 150-60 घरधुरी चाहिँ यहाँ हुनुहुन्छ। उहाँहरूमध्ये चाहिँ अब सबैजसो कृषकहरूले प्राङ्गारिक मलहरू नै प्रयोग गर्नुहुन्छ, रासायनिक मलहरूको चाहिँ प्रयोग गर्नुभएको छैन, प्लस रासायनिक विषादीहरूको पनि प्रयोग गर्नुभएको छैन। त्यसले गर्दाखेरि एउटाको खेतमा मात्र नभएर सबैले नै एरियाभरि नै त्यो प्रयोग नहुँदाखेरि यहाँको माटोको अवस्था पनि प्राङ्गारिक पदार्थ चाहिँ बढी भएको र अम्लिएपन लगायतका चाहिँ माटोमा विभिन्न समस्याहरू, ती खालका समस्याहरू कम भइसकेको र रासायनिक युक्त पदार्थहरू कम परेको भएर पनि यहाँ हालसम्म चाहिँ रोग किराहरूको समस्या तथा उत्पादन कम हुने त्यस्तो खालको समस्याहरू देखिएको छैन। यो हिसाबले करिब अहिलेको अवस्थामा हेर्दाखेरि उहाँहरूले प्रति कट्ठा चाहिँ 2 क्विन्टलको दरले हामीसँग भएको चाहिँ रेकर्डको आधारमा प्रति कट्ठा 2 क्विन्टलको दरले चाहिँ उत्पादन लिइराख्नु भएको छ सिमीमा।
दर्शकवृन्द नमस्कार, मेरो नाम हो ललित पाण्डे। यति बेला म रूपन्देहीको देवदह वडा नम्बर 6 सरनटारीमा आइपुगेको छु। यति बेला यो सिमीलाई अब बेच्न लैजानको लागि यहाँ तयारी अवस्थामा राखिएको छ। यो सिमीलाई अब चिस्यान केन्द्रमा लैजानको लागि यति बेला यहाँ लोड गर्ने काम गरिएको छ। यति बेला मसँग वडा नम्बर 6 का वडा अध्यक्ष हुनुहुन्छ, उहाँसँग म थोरै कुराकानी गर्न गइरहेको छु। तपाईँको नाम? शुभ नाम?
खेमबहादुर थापा।
हजुर, अब यो सिमी यहाँको टिपिएको छ, अब के गरिन्छ यसलाई?
यसलाई तपाईँको चाहिँ सिमी प्रबन्धनको कार्यक्रम छ। यो प्रबन्धनको कार्यक्रमले गर्दाखेरि यसलाई चाहिँ हामीले सिसिएन केन्द्रमा राखेर अनि पछिल्लो अवस्थामा चाहिँ यसको रेट घट्ने अवस्थामा फेरि यसलाई चाहिँ अलिकति चाहिँ माथिल्लो स्तरमा पुर्याउन सकिन्छ कि भन्ने हिसाबले चाहिँ हामीले चिस्यान केन्द्रमा राखेर अनि बेच्ने कार्यक्रम राखेका छौँ।
ए, यो चिस्यान केन्द्रमा राखिन्छ, कति समयपछि बेचिन्छ यसलाई अब?
यो लगभग हामीले सोचेका छौँ 3 महिना, तर यसको चाहिँ हामीले पहिले चाहिँ परीक्षणकालको लागि हो। यसले कस्तो परिणाम दिन्छ हामीले बेला बेलामा 15-15 दिनमा हामीले चाहिँ यसलाई चाहिँ अवलोकन गर्छौँ, अनुगमन गर्छौँ। अब त्यसपछि त्यसले चिस्यान केन्द्रले परिणाम कस्तो तरिकाको आउँछ त्यही अनुसार चाहिँ हामीले बेच्ने काम गर्छौँ।
हजुर, देवदहको यो सरनटारी होइन, चुरेको काखमा छ होइन, तराईभन्दा थोरै माथिपट्टि छ होइन।
हजुर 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 हजुर।
यो गाउँमा चाहिँ सिमी खेती एकदमै हुने गर्दछ। कति हुन्छ वार्षिक रूपमा यहाँ खेती?
वार्षिक रूपमा तपाईँको चाहिँ यो कतिसम्म फल्ने कुरा हो, त्यो फल्नेको भरमा पर्छ। अहिले यो वर्षमा तपाईँको चाहिँ कति छ भने लगभग 8 करोड रुपियाँ जति चाहिँ यो यहाँबाट चाहिँ बिक्री जान्छ।
ए, 8 करोडको नै सिमी बिक्री हुन्छ।
हजुर, सिमी बिक्री हुन्छ, 8 करोडको लगभग बिक्री हुन्छ।
यो सरनटारीमा कति बस्ती रहेको छ, कति खेती गर्नुहुन्छ यो सिमी?
बस्ती त सबै यहाँ चाहिँ करिब 3टा गाउँ छ। 3टा गाउँ मध्येमा 160 घर जति चाहिँ बस्ती छ, घर कुरिया छ। तिनी सबैले चाहिँ यहाँ सिमी खेती सबैले गरेको हुन्छ।
ए, 160 घरले नै यो सिमी खेती गर्नुहुन्छ है, सबैको घरमा यो सिमी खेती भइरहेको छ अहिले।
हजुर, सबैले, हजुर, सिमी खेती सबैको घरमा सिमी खेती हुन्छ। कसै कसै घरमा चाहिँ कसै कसैसँग चाहिँ जग्गा चाहिँ 5 कट्ठा 4 कट्ठा होला सबै, तर 1.5 बिघा हुने 5 कट्ठा 4 कट्ठादेखि माथि 1.5 बिघा हुनेसम्म पनि छ। तर उहाँहरूले सबैमा चाहिँ खेती गर्नुहुन्छ सिमीको।
हजुर, भनेपछि यहाँका कृषकहरू चाहिँ यो सिमी खेती व्यावसायिक रूपमा चाहिँ सिमी खेती गर्नुहुन्छ, यसैबाट उहाँको मुख्य आम्दानीको स्रोत नै यो।
मुख्य आम्दानीको स्रोत नै यही हो।
ए, अहिले चाहिँ तपाईँहरूले यो नगरपालिकाले किनिरहेको अहिले
हजुर हजुर। यो के भयो भने हामीले चाहिँ यो कृषकलाई चाहिँ अलिकति चाहिँ बढावा दिनको लागि नगरपालिका र वडाको संयुक्त रूपमा नगरपालिकाको कृषि शाखाबाट चाहिँ यो कार्यक्रममा यो र हामी वडा नगरपालिका संयुक्त रूपमा यसलाई चाहिँ केही कुराहरू केही गरौँ भन्ने हिसाबले चाहिँ अहिले के यसलाई प्रबन्धन गर्नको लागि चिस्यान केन्द्रमा लाने। चिस्यान केन्द्र हाम्रो नगरपालिकाभित्र छैन, सुनौल नगरपालिकाभित्र हो। त्यहाँ लगेर अनि राख्ने, अनि त्यसपछि पछिल्लो भाउ चाहिँ कस्तो हुन्छ त्यो अनुसार चाहिँ अहिले हामीले चाहिँ 50 रुपियाँ किलो उहाँहरूसँगबाट हामीले खरिद गरेका छौँ।
चिस्यान, हजुर, किसानलाई पनि अहिले 50 रुपियाँ किलो दिनुभएको छ होइन?
हजुर, 50 रुपियाँ किलो। हजुर हजुर, 50 रुपियाँ किलो हामीले खरिद गरेर अनि चाहिँ लगेछौँ। अनि चिस्यान केन्द्रमा राख्दाखेरि जब सबै कुराहरू चाहिँ त्यो सबै आउने जुन कस्ट हुन्छ नि सबै नगरपालिकाले बेहोर्ने हो।
हजुर, यति राम्रो उत्पादन हुँदो रहेछ सरनटारीमा होइन?
हजुर हजुर।
यस्तो उत्पादन हुने क्षेत्रलाई चाहिँ प्रवर्धन गर्नको लागि, अझै उत्पादन वृद्धि गर्नको लागि, किसानलाई प्रोत्साहन गर्नको लागि चाहिँ अरू के थप कार्यक्रमहरू चाहिँ के गर्दै आउनु भएको छ तपाईँहरूले?
यो त तपाईँको चाहिँ हरेक क्षेत्रमा चाहे कृषि भनिसकेपछि सिँचाइको पनि व्यवस्था गर्नुपर्छ। हामीले सिँचाइको व्यवस्था र माथि बाँधदेखि अहिले लास्टसम्म चाहिँ कुलो सिँचाइको लागि चाहिँ हामीले चाहिँ सबै ढलान गरेर अनि चाहिँ ल्याएका छौँ। र कहिल्यै पनि सकेसम्म पानी थोरै भए पनि, कम भए पनि, घट्ने बढ्ने भए पनि अब कहिल्यै नसुकोस् भन्ने हिसाबले चाहिँ हामीले त्यो ढलान गरेर भएर सिँचाइको लागि ल्याएको छौँ। र त्यसले मात्रै नभएर अब हामी अरू व्यवस्था गर्ने भन्नेपट्टि पनि हामीले सोच छ हाम्रो।
सम्पूर्णमा मेरो नमस्कार। मेरो नाम सुस्मिता गौतम, नगरपालिका कृषि विकास शाखामा प्राविधिक सहायक पदमा कार्यरत छु। देवदह नगरपालिकाको यो वडा नम्बर 6 पर्छ। यहाँ चाहिँ अब सरनटाडी भनिन्छ। सरनटाडीमा चाहिँ विगतदेखि नै करिब 50 बिघाभन्दा बढी क्षेत्रफलमा चाहिँ सिमी खेती गर्दै आएको र सिमी पकेट क्षेत्रको रूपमा चाहिँ स्थापित छ। र यहाँ चाहिँ देवदह नगरपालिकाले विगतदेखि नै सिँचाइ, विशेष गरी सिँचाइको अभाव भएको भएर सिँचाइ प्लस प्राङ्गारिक मलहरूमा चाहिँ विशेष सहुलियत दिइरहेको थियो र सिमी प्रवर्धनको लागि चाहिँ वर्षेनी यहाँ कार्यक्रमहरू केन्द्रित रहन्छ र यस वर्ष भने हामीले सिमी प्रवर्धन कार्यक्रम मार्फत नै कृषकहरूलाई अलिकति उत्पादित सिमीहरूको चाहिँ बजार मूल्यमा समस्या देखिएको र गत वर्ष उहाँहरूको सिमीको चाहिँ मूल्य निकै घटेको पाइयो। त्यसले गर्दाखेरि उहाँहरू मारमा परेको अनुभूति भएको भएर हामीले हामीसँग नजिकै भएको सुनौलमा रहेको चिस्यान केन्द्रमा चाहिँ यहाँको सिमीलाई लगेर केही समय स्टोर गरेर अफ सिजनको बेलामा निकालेर उहाँहरूलाई मूल्यमा चाहिँ आफ्नो आम्दानी चाहिँ बढाउन सक्नुहुन्छ कि भन्ने उद्देश्यका साथ यस वर्ष चाहिँ हामीले परीक्षणको लागि करिब 10 क्विन्टल चाहिँ यहाँको सिमी चाहिँ प्रत्येक कृषकहरूकोबाट प्रतिनिधित्व हुने गरी 10 क्विन्टल सिमी चाहिँ त्यहाँ लगेर राख्ने र त्यसको लागि लाग्ने जुन लागत हुन्छ त्यो खर्च हुन्छ, त्यो चाहिँ अहिले ढुवानी खर्च प्लस अब कोल्ड स्टोरमा राख्ने अवधिभरिको खर्च र कृषकहरूलाई त्यसको लागि आवश्यक पर्ने प्लास्टिक क्रेटहरू प्लस उहाँहरूको चाहिँ मूल्य सुनिश्चितताको लागि पछि अब उहाँहरूको मूल्य के कति पर्छ ट्रायलकै बेसिसमा राखिएको भएर प्रति केजी 50 रुपियाँको दरले चाहिँ सिमीको मूल्य पनि उहाँहरूलाई चाहिँ मूल्य अनुदानको रूपमा क्यास नै हामीले दिएका छौँ। यो क्षेत्रमा चाहिँ अब एउटा यहाँको राम्रो पक्ष के छ भन्दा माटो एकदमै राम्रो, प्राङ्गारिक पदार्थ चाहिँ धेरै भएको माटो छ। हालसम्म चाहिँ यहाँका किसानहरूले करिब 150-60 घरधुरी चाहिँ यहाँ हुनुहुन्छ। उहाँहरूमध्ये चाहिँ अब सबैजसो कृषकहरूले प्राङ्गारिक मलहरू नै प्रयोग गर्नुहुन्छ, रासायनिक मलहरूको चाहिँ प्रयोग गर्नुभएको छैन, प्लस रासायनिक विषादीहरूको पनि प्रयोग गर्नुभएको छैन। त्यसले गर्दाखेरि एउटाको खेतमा मात्र नभएर सबैले नै एरियाभरि नै त्यो प्रयोग नहुँदाखेरि यहाँको माटोको अवस्था पनि प्राङ्गारिक पदार्थ चाहिँ बढी भएको र अम्लीयपन लगायतका चाहिँ माटोमा विभिन्न समस्याहरू, ती खालका समस्याहरू कम भइसकेको र रासायनिक युक्त पदार्थहरू कम परेको भएर पनि यहाँ हालसम्म चाहिँ रोग किराहरूको समस्या तथा उत्पादन कम हुने त्यस्तो खालको समस्याहरू देखिएको छैन। यो हिसाबले करिब अहिलेको अवस्थामा हेर्दाखेरि उहाँहरूले प्रति कट्ठा चाहिँ 2 क्विन्टलको दरले हामीसँग भएको चाहिँ रेकर्डको आधारमा प्रति कट्ठा 2 क्विन्टलको दरले चाहिँ उत्पादन लिइराख्नु भएको छ सिमीमा। र त्यति धेरै समस्या देखेर सिमीमा रोग किराको प्रकोप देखेर यहाँ उत्पादनमा कमी भएको त्यस्तो खालको समस्या चाहिँ अहिलेसम्म किसानहरूले भोग्नु परेको छैन।
मेरो नाम चाहिँ मानबहादुर गा, देवदह 6 शरणबारीको कृषक। म यही शरणकाली कृषक सहकारी संस्थाको अध्यक्ष। यति त हामीले चाहिँ अब सुरुवात गरेको त हामीले चाहिँ 65 सालदेखि हो। 65 सालमा चाहिँ हाम्रो कृषि सहकारी दर्ता भएदेखि लगतै सुरुवात गरेको हो। पहिला त थोरै थोरै गरिन्छ भने अहिले यहाँ चाहिँ 80-81 आउँदाखेरि हामीले चाहिँ बिघौँ बिघामा लगाइन्छ सिमी मात्रै। यही नै हो हाम्रो। अब यहाँ सहकारीमा सेयर सदस्य त 84 जना छन्, तर यहाँ त घरधुरी त यहाँ चाहिँ 150 घरधुरी छन्। यहाँ सबैले कसैले धेरै कसैले थोरै कुरो हो। लगभग हाम्रो चाहिँ 2 कट्ठादेखि लिएर चाहिँ 1.5 बिघासम्म लगाउँछन्। हाम्रो सर हामीले चाहिँ हाम्रो बर्खामा चाहिँ यहाँ यो सिमी टेम्परेचर बढी 30 डिग्रीभन्दा बढी गयो भने नफल्ने रहेछ। त्यसो हुँदाखेरि हामीले चाहिँ बर्खामा चाहिँ धान रोप्छौँ। धान रोपेर चाहिँ अब असोजमा धान काटे लगतै दसैँको सेरोफेरोमा चाहिँ लगाउँछौँ अनि मङ्सिरदेखि टिप्न सुरु हुन्छ सर।
दिनमा कति पटकसम्म टिप्नुहुन्छ?
दिनमा भन्नाले हाम्रो चाहिँ अब एउटा एकचोटि लगाएको सिमी चाहिँ हामीले टिपिन्छ सर, लगभग एक महिना त पुरै टिपिन्छ। एक महिना भन्नाले 10-15 चोटि नै टिपिन्छ।
कति एउटा किसानले चाहिँ कतिसम्म बेच्ने गर्दछन्?
एउटा किसानले कम्तीमा थोरै भनेको पनि 20,000देखि 3 लाख 4 लाखसम्मको बेच्छन्। त अब हाम्रो अब पहिला थोर थोरै हुँदाखेरि त हामीले बुटवल बजार नै देवदह बजार नै हामीले चाहिँ आफैले ढुवानी गरेर कसैले थोरै हुनाले साइकलमा बाइकमा गरेर गर्दा गर्दा चाहिँ धेरै हुनेले चाहिँ अब गाडी नै बोलाएर चाहिँ बुटवल लाने गर्थ्यौँ भने अहिले हाम्रो भयो लगभग 7-8 वर्ष जति भयो। यहीँ बुटवल मन्डीको गोदामको गाडी आएर घर घरैबाट उठाउने गर्छ। त्यही हो, आफ्नो मूल्य अनुसारले। अब किसानको मूल्य त कहिले कहिले पनि पाउने कुरा भएन के अरे, आफ्नो मूल्यमा उठाउँछ लान्छ, त्यही नै हो सर। र यो वर्ष पोहोर साल चाहिँ 10 रुपियाँ केजीमासम्म बेच्न बाध्य भएको थियो किसान, पोहोर बिकेको थिएन। यो वर्ष अलिक सटेक भएको हो कि अन्तबाट कम्ती आएको हुनाले चाहिँ धेरै हाम्रो यहाँको मात्रै जस्तै हुँदाखेरि अहिले 300 रुपियाँ धार्नीको 120 रुपियाँ किलो पर्दो रहेछ। 120 रुपियाँ किलोदेखि बेचेर अहिले चाहिँ 70 रुपियाँ किलोसम्ममा उठाइरहेछ अहिले।